चामल भने पनि उनीहरूले चाहिँ पहिला नै नेतासँग सेटिङ मिलाएर सुरुमै महँगोमा ल्याएर यहाँ खुवाइरहेछ। भन्नुको मतलब स्वास्थ्य, शिक्षा र अनि यो गाँसबासमा त हामी त धेरै महँगीमा परिरहेछौँ। यो तिनवटा चिज मात्रै हटाउन पायौँ भने नेपालको आधी जनता त्यत्तिकै समृद्ध भइहाल्छ क्या सर, हो कि होइन? किन भन्दा अब खाना खाने ठाउँमा हाम्रो पैसा बच्यो, बालबच्चा पढाउन फ्रीमै पायो, स्वास्थ्य त्यत्तिकै स्वास्थ्य परीक्षणदेखि लिएर ट्रिटमेन्ट सबै फ्रीमा पायो भने त कति आनन्द भयो, कति आनन्द हो कि होइन? अब बाँकी रहेको कुरो नेपालभरि नै कल कारखाना सुरुमै खोल्न सम्भव छैन।
छैन।
कमसेकम मेयर साहबले, अब मेयर साहब भन्दा नि अब त अध्यक्षज्यू भनी भइसक्नुभयो हाम्रो श्रम संस्कृति पार्टीको हर्क साम्पाङजीले अहिले जति पनि दुई चारवटा कारखानाहरू खोलेको छ, भलै सानो होला कारखाना, कमसेकम केही न केही मान्छेले त रोजगार पाइरहेछ नि त, हो कि होइन? यो 753वटा पालिका, गाउँपालिका, नगरपालिकाहरूमा चाहिँ प्रत्येक मेयरहरूले यसरी खोलिदियो भने आधी जनसङ्ख्याले त यहीँ रोजगार पाउँछ त।
यो बिग्रियो त्यो बिग्रियो छोडिदिनुहोस्, को को बिग्रियो उही छुट्छन्, तिनीहरू छुट्न दिनुहोस्।
नचलाउनु मलाई। Please leave me alone.
म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन।
मैले देश छोडेर जाने सोच।
What we read in the books is not education. What we do.
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका सदस्य बाबुलाल मोक्तान हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर विशेष संवाद गर्नको लागि गइरहेको छौँ। नमस्कार सर,
नमस्ते, एकदम आराम छु
आरामै हुनुहुन्छ? अनि तपाईँहरू त अहिले किर्तिपुर टियुको पछाडिका प्राङ्गणमा रहेको छन्, जुन चाहिँ तपाईँको फडानी गर्दै हुनुहुन्छ होइन?
हजुर।
आज कतिौँ दिन भयो फडानी गरेर?
अब हामीले गर्ने हो भने 50-52 दिनै भइसक्यो स्टार्ट गरेको डेटदेखि चाहिँ। तर
तपाईँ त रेगुलर रूपमा आउँदै आएर चाहिँ यसरी श्रमदान गर्दै हुनुहुन्छ होइन?
रेगुलर त हो, तर म तिहारमा हेटौँडा गएको थिएँ, दसैँमा पनि गएको थिएँ। तिहारमा चाहिँ अब त्यो 6 गते टिका भयो, अनि ठ्याक्कै लगत्तै 8 गते चाहिँ शनिबार पर्यो, त्यो एक दिन चाहिँ छुट्यो होइन, बाँकी त रेगुलरै छु, भइरहेको छु।
यो एरियामा तपाईँ अहिले उभिनु भएको छ, यो एरियामा त पुरै पहिला त तपाईँको जङ्गलै जङ्गल थियो होइन?
एकदम जङ्गलै थियो।
यहाँ त पुरै तपाईँको झाडी थियो, बाघ लुक्ने होइन, चितुवा लुक्ने झाडी थियो।
हजुर
यस्तो झाडीमा त अहिले त पुरै सफा चिटिक्क भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ भने यतापट्टि चाहिँ ठ्याक्कै यो तपाईँको यो के हो, के बनाउनु भयो?
हजुर। यो खास अहिले क्रिकेट चलिरहेछ टियुमा, अनि क्रिकेटकै यो काउन्टर बनाउनु भयो उहाँहरूले।
क्रिकेट चलिरहेछ। यतापट्टि पनि मान्छेहरू हेर्नुहोस् त, यसरी चाहिँ ऊ भइरहेछ। अब तपाईँ
मजाले बेसबलहरू खेलिरहेछ।
अब विशेष चाहिँ अब तपाईँहरू यसरी श्रमदानमा काम गर्दै हुनुहुन्छ, श्रमदानको प्रतिफल त यहाँबाट पनि देखिँदैन सर।
हजुर, एकदम एकदम मजाले देखियो। अब हामीले यो नफाडेको भए यो काउन्टर पनि बस्न नमिल्ने थियो।
कहाँ काउन्टर बस्छ भने यहाँ त तपाईँको फोहोरै फोहोर थियो, अहिलेसम्म पनि फोहोर हेर्नुहोस् त, त्यहाँ प्लास्टिकहरू चाहिँ राखेको छ।
हजुर
यो चाहिँ पछाडि यो उयो काउन्टर राखेपछि मात्रै प्लास्टिकहरू चाहिँ यसरी फालेको रहेछ होइन?
हजुर हजुर
पहिला त प्लास्टिक यहाँ चाहिँ पुरै त्यो गन्दा हुने, पुरै त्यो सिनुवाहरू पनि राखेको भन्ने कुरा आएको छ होइन?
हजुर।
गाईहरू मरेको यहाँ चाहिँ पुरै राखेको त्यो कुरो पनि आएको छ
हो हो हो, गाईहरू मरेको, त्यो बाघले मारेको गाईहरू यस्तोहरू पनि भेट्यो हामीले। कुकुरहरू कति ठाउँमा भेट्यो, हड्डी एकदम एकै ठाउँमा थुप्रो भएकोहरू भेट्यौँ, धेरै फोहोरहरू रहेछ।
है। हजुर हजुर।
अब सिरिन्जहरू पनि भेट्यो होइन, जुन ड्रग्स युज गर्ने केटाहरूले सिरिन्ज लाउने रहेछ नि त, अनि एकदम आलै रगतहरू भएको सिरिन्जहरू पनि धेरै भेट्यौँ हामीले।
ओहो।
अनि प्लस त्यो ट्याब्लेटको खोलहरू के धेरै भेट्यो।
भनेपछि अब नेपालमा एउटा कहावत पनि रहेको छ, तपाईँले पस्केको खानाको थालमा चाहिँ जो पनि आएर खान्छन् भनेको चाहिँ यो सत्य साबितै हो।
एकदम हो नि त्यो त।
यो
अरूले पकाएर रेडी गरेर ठिक्क गरिदियो भने चाहिँ खानालाई त जो पनि आइहाल्छ नि।
खानालाई त जो कोही पनि आउँदो रहेछ भन्ने बुझ्यो होइन?
एकदम।
योभन्दा अगाडि यत्रो चाहिँ यो एरिया चाहिँ होइन, जङ्गल चाहिँ फडानी गर्नुपर्छ भने कसैको दिमागमा आएको थिएन।
हजुर।
यो सफा गर्नुपर्छ, सुग्घर गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ पार्क निर्माण गर्नुपर्छ होला, भोलि पर्सि क्रिकेटको लागि एकदमै राम्रो हुन्छ भन्ने कुरा कसैको दिमागमा आएन।
गएन, दिमागमा गएन। हजुर, आएन आएन।
जब तपाईँहरू आएर श्रमदान गर्नुभयो, यसरी फडानी गर्नुभयो, फडानी गरिसकेपछि त यहाँ क्रिकेटको लागि छुट्टै टिकट काट्नेदेखि लिएर काउन्टर नै खडा भइसक्यो होइन?
हजुर हजुर, काउन्टर पनि खडा भयो। यस्तो काम अब जस्तो तपाईँले त यहाँ देख्नुभयो होइन, धरानमा कति ठाउँमा भइसक्यो, अनि देशको आधी जिल्लाहरूमा लगभग हाम्रो श्रम संस्कृति पार्टी मार्फतै धेरै श्रमदानहरू भइरहेछ है।
हो हो
त्यो कारणले हामी देशभरि नै एकदम पूर्वमा त लगभग एउटा छलाङ नै मारिसक्यो।
हो
अब अहिले यो 3 नम्बर प्रदेश पनि लगभग धेरैवटा ठाउँमा 13वटा जिल्ला मध्येमा होइन, 3 नम्बर प्रदेशको 13वटा जिल्ला मध्येमा लगभग 10-11वटा जिल्लामा त हाम्रो श्रमदान भइरहेकै छ।
हो।
त्यो भएको कारणले हामी चाहिँ देशभरि नै छलाङ मार्ने दौडधुपमा छौँ।
काभ्रे पलाञ्चोकमा पनि अस्ति हिरालालको नेतृत्वमा चाहिँ त्यहाँ पनि श्रमदान अभियान जारी भइसक्यो होइन। काभ्रे पलाञ्चोक हो, सिन्धुपाल्चोकमा पनि भइसकेको छ, सिन्धुली पनि भइरहेको छ होइन।
हजुर, श्रमदान हिजो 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 शनिबार भइरहेछ, जताततै भइरहेछ
भनेपछि पछिल्लो समयमा श्रमदान गरेर केही पनि बन्दैन भन्ने मान्छेहरूलाई त एकदमै ठुलो जडारो त यहाँबाट पनि देख्न सक्नुहुन्छ होइन, तपाईँको त्यो पछाडि भएका।
एकदम। हजुर हजुर एकदम
अब श्रम संस्कृति पार्टीले धेरै मान्छेको चाहिँ जनअपेक्षा रहेको छ सर होइन। अब श्रम संस्कृति पार्टीले 2/3 ल्याउनुपर्छ भनेर आउँदाखेरि कति जति सिट जित्ला अथवा के तथ्याङ्क छ तपाईँहरूसँग?
हजुर। अब हामीले सिट त ठ्याक्कै यति नै भन्न सक्दैनौँ है। मैले प्रत्येक इन्टरभ्यूमा भन्ने गरेको चाहिँ यो चुनाव भनेको एउटा खरे बेल हो होइन।
हो हो
हामीले त एक्सपेक्ट राम्रै गरेका छौँ गर्न चाहिँ, तर जनताको हातमा छ मेन कुरो चाहिँ।
हजुर
अब हामीले जति पनि अहिलेसम्म श्रमदान गरेर यो काठमाडौँ भ्यालीमै कति ठाउँमा गरियो, जनताहरूले देखिरहनु भएको छ।
हो
अब तपाईँहरू जस्तो पत्रकारहरूले पनि धेरै ठाउँमा मिडियाहरूमा दिइरहनु भएको छ।
हजुर
यसैलाई आधार मानेर के भन्छ उहाँहरूले मूल्याङ्कन गर्ने हो। त्यही मूल्याङ्कनको आधारमा भोलि चाहिँ हुन्छ हुन्छ हामी तपाईँहरूलाई भोट दिन्छु भनेर कति ठाउँमा चाहिँ अर्कैतिर दिएको पनि देखिन्छ होइन।
हो।
त्यो भएको कारणले अब हाम्रो त सबभन्दा ठुलो नै भोटर्सहरू हो होइन। भोटर्सको मन छोयो भने पक्कै हाम्रो भोट पक्कै बढ्ला भन्ने आशामा छौँ।
अब तपाईँहरूकै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ चाहिँ उता साल्पा सिल्पलिचुङ पुग्नुभयो, उहाँ त्यहाँ पुगेर उहाँले चाहिँ आफ्नो पितृलाई ढोग्नुभयो होइन, त्यहाँबाट आशीर्वाद लिनुभयो।
हजुर, साल्पा सिलजुङ हजुर ढोग्नुभयो हजुर हजुर। अनि उहाँले त्यहाँबाट माटो र ढुङ्गा नि ल्याउनु भयो, अनि त्यहाँ साल्पा पोखरीको पानी पनि ल्याउनु भयो।
हुन त यस माटो र ढुङ्गा पनि लिनुभयो। हो हो, प्रकृतिलाई माया गर्ने होइन, हामी सम्पूर्ण प्रकृति पूजक हुनुहुन्छ।
हजुर, एकदम प्रकृति पूजक। हजुर।
अब कतिपय मान्छेले चाहिँ के भन्नुभएको छ भने अब उहाँलाई चाहिँ प्राकृतिक शक्ति पनि लिएर आउनुभयो, उहाँलाई कसैले पनि अब खुट्टा तान्न पनि सक्नुहुन्न, किनकि पितृले आर्जेको यो मुलुकमा पितृलाई चाहिँ ढोक्नु भनेको एकदमै ठुलो कुरा हो। उहाँले धेरै शक्ति ल्याउनु भएको छ, कसैले पनि उहाँलाई चाहिँ खुट्टा तान्नको लागि सकिन्न। यदि खुट्टा तान्न आयो भने त्यो नै आफै भस्म हुन्छ भन्ने तरिकाको कुरा गरिरहेको छ। यो एकदमै पोजिटिभ जस्तो लाग्छ कि सर?
हजुर, तपाईँले एकदम ठिकै भन्नुभयो, एकदम मन छुने कुरो गर्नुभयो होइन। यो प्रकृतिलाई जसले बुझ्छ नि है, त्यो मात्रै होइन, आफ्नो देशलाई जसले हेर्छ, हाम्रो देश भनेको अरूलाई बेच्न दिनु हुँदैन होइन।
हो
यो नेपाल आमा मुखले कतिपय नेताहरूले चाहिँ हाम्रो नेपाल आमा भन्छ मुखले चाहिँ, र भित्रभित्रै नदीनाला बेच्या छ, जमिनहरू हडप्या छ, बेच्या छ होइन, दुनियाँ गरेका छ।
हो
तर हर्क साम्पाङबाट त्यो छैन होइन। उहाँले त लगभग देशको विरुद्धमा जुन पनि पार्टीहरू लागेको छ नि, उहाँहरूलाई उहाँले इग्नोर नै गर्नुहुन्छ क्या, उहाँले एक्सेप्ट गर्नुहुन्न है।
हो।
त्यो भएको कारणले हामी चाहिँ देशप्रेमी पार्टी भनेर भन्न रुचाउँछौँ होइन।
अहिलेसम्मको तपाईँको नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका टिमहरू, माओवादी लगायतका चाहिँ जति पनि शीर्ष स्तरमा रहेका त्यो पार्टीका मान्छेहरूलाई त अहिले नेपालको लागि उल्लेखनीय काम नगरेको अवस्था देखिन्छ, गरेको देखिँदैन नि त सर।
हजुर, देखिँदैन देखिँदैन।
अनि अर्को कुरा भनेको एक पाटो हुँदै दुई पाटो हुँदै विभिन्न ठाउँका चाहिँ नदीनाला माटोहरू बेचेको भन्ने कुरा आएको छ नेकपा एमालेका पालामा पनि होइन।
हजुर,
त्यसो भएको कारणले त अब श्रम संस्कृति पार्टीलाई नेपाली जनताले होइन बहुमतले विजय गराउनु बाहेक अरू विकल्प त देखिँदैन नि सर मैले त।
विकल्प देखिन्न सकेसम्म जनताले बुझ्ने हो भने हामीलाई 2/3 मत दिनुपर्ने चाहिँ हो होइन।
हो,
अब अघि भने जस्तै त्यहीँ राख्नु त्यहीँ, तर रिजल्ट के हुन्छ होइन, अघि भने जस्तै रिजल्टले गर्ने हो जे गर्ने होइन। भोलि 2/3 आयो भने त हाम्रो देश त एक हिसाबले सबै कुरोको कायापलट हुन्छ त म भन्न सक्दिनँ, कमसेकम भ्रष्टाचार मुक्त देश चाहिँ बन्छ।
तर एउटा देश चाहिँ एउटा उसमा चाहिँ जान्थ्यो भन्ने, एउटा बाटोमा चाहिँ हिँड्थ्यो भन्ने कुरा हुन्छ होइन।
अनि एउटा बाटोमा हिँड्थ्यो, कमसेकम एउटा वे पक्डिन्थ्यो होइन। प्लस अनि अघि नै भने नि हाम्रो पार्टीमा चाहिँ 2/3 मत आयो भने नम्बर 1 चाहिँ सुरुमा भ्रष्टाचार मुक्त देश चाहिँ हुन्छ है। तर भ्रष्टाचार मुक्त हुन्छ भन्नाले 100% भनेको होइन मैले, कमसेकम भ्रष्टाचारलाई हामीले रोकथाम चाहिँ गर्न सकिन्थ्यो भन्ने कुरा हो। अर्को कुरा चाहिँ
विदेशीको पनि चालखेल हुँदैन होला नि त सर, विदेशी शक्तिको चालखेल हुने।
होइन, यस्तो विदेशी शक्तिको चलखेल अहिलेसम्म चाहिँ छ। अब तर अहिले पनि त नेताहरूले चाह्यो भने विदेशीको चलखेल हुनै सक्दैन नि। अहिले पनि काङ्ग्रेस एमाले माओवादी भनेको आफू पैसामा बिकेर मात्रै विदेशीले चलखेल गर्न पाउने हो। अब इक्जाम्पलको लागि म कुरो गरौँ, तपाईँ र मेरो अब हामी दुईजनाको घर सँगै छ होइन, तपाईँको घर गेटभित्रबाट मलाई छिराउने कि नछिराउने तपाईँको हातमा हो नि त होइन।
हो
अनि तपाईँको गेट सेट खुल्ला राखिदिने, अब गाउँभरिको मान्छे सबै जतिखेर आए नि होइन welcome छ भनिदिने, अब रातको 12 बजे आए नि ठिकै त्यहीँ गएर चाहिँ तास सास खेल्ने, जाँड खाने, जसलाई पनि welcome गर्न थाल्यो भने त तपाईँको घरको बिजोग के हुन्छ? त तपाईँकै घरको फ्यामिली मेम्बरहरूदेखि लिएर अथवा तपाईँकै घरभित्र भएको बहुमूल्य सामानहरू कहाँ छ के छ सब थाहा हुन्छ नि उनीहरूलाई। भने जस्तै हाम्रो देशमा पनि विदेशीलाई यसरी इन्ट्री फ्रीमै दियो भने एकदम उनीहरूले भित्री जासुसीहरू गरेर यहाँको चाहिँ इम्पोर्टेन्ट चिजहरू के हो त्यो चाहिँ उनीहरूले सजिलै लान पाउँछ क्या। त्यो भएको भएर हामीले चाहिँ सकेसम्म विदेशीलाई भिजा दिँदाखेरि पनि तपाईँको पर्पोज के हो होइन, कुन पर्पोजले आएको हो र बिना उद्देश्य सकेसम्म म त भन्छु इन्डियालाई धरी हामीले बिना भिजा छिराउनु हुँदैन यहाँ। अनि केही गरी भिजामै आए पनि के कारणले, जस्तो तपाईँ मानौँ अहिले भर्खर हामी अमेरिका जानु खोज्यौँ भने तपाईँको उद्देश्य के हो है, कति टाइम बस्ने
कतिपय एकैछिन तपाईँको कुरा काट्यो होइन, मैले चाहिँ अब फेरि भन्नु होला। कतिपय मान्छेहरूले के भन्नुभएको छ भन्दाखेरि हामी अहिले यो अवस्थामा पुर्याउनुको कारण भएको इन्डियाको हात भएको हो। इन्डियालाई फ्री भिसा गरेको कारणले गर्दा त्यहाँका मान्छेहरू यहाँ आएर यहाँका रैथानेहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ आलोचना र विभिन्न किसिमको चाहिँ यहाँ षड्यन्त्र गरेको कारणले गर्दा अहिले बाहिर तत्त्वहरू चाहिँ विदेशमा नेपालमा चाहिँ भित्रियो भन्ने किसिमको आएको छ नि सर।
हो।
विदेशमा चाहिँ विशेष गरिकन चाइनाभन्दा पनि इन्डियामा चाहिँ कडा नियम लागू गर्नुपर्ने हुन्छ र बिना भिसा बिना चाहिँ नेपालमा प्रवेश हुने त्यो सिस्टम चाहिँ बनाउनु हुँदैन भन्ने किसिमका अवरोध आइरहेको छन्, आवाजहरू आइरहेको छन्।
त्यही त अघि नै मैले जे भने त्यसैमा जोड्न चाहेँ। अब जस्तो इन्डियनहरूले यहाँबाट जति पनि पैसाहरू कमाउँछ नि इजिली इन्डिया पुर्याउँछ। यसको मतलब फेरि म सबै देशबाट त्यस्तो हुन्छ भन्ने होइन कि, जस्तो हामी नै, जस्तो म आफै कोरिया गएर आएको होइन, त्यहाँ ट्याक्स तिरेर नै नेपालमा पैसा पठाउने हो होइन।
हो,
इन्डियाले त पैसा ट्याक्स तिरेर त पठाउँदैन, एकदम इलिगल तरिकाले जे जे गरेर नि एकदम खुल्लम खुल्ला छ उनीहरू होइन।
ट्याक्स चाहिँ तिर्दैन।
त्यो भएको कारणले पनि मैले चाहिँ के जोड्न चाहिरहेको भने कमसेकम इन्डियनहरूले पनि यहाँ जति पनि बिजनेसहरू गर्छ, व्यापार गर्छ, काम गर्छ, त्यसको ट्याक्स तिरेर मात्रै इन्डिया पैसा पठाउनु पायो भने हाम्रो देशलाई पनि त फाइदा भयो नि त।
हो,
अब यो अब एकदम निर्विवाद रूपमा चाहिँ खुल्लम खुल्ला गरिदिएपछि त ट्याक्स नआउने भयो।
अब तथ्याङ्कगत रूपमा हेर्नु पर्दाखेरि नेपालको जनसङ्ख्या कति छ त? थोरै त छ होइन, इन्डियाको तुलनामा कति थोरै कति थोरै।
थोरै छ भन्नलाई
यहाँबाट उता इन्डियामा गएर चाहिँ कतिजनाले चाहिँ रोजगार गरेर त्यहाँबाट इन्डियन पैसा र अथवा इन्डियामा चाहिँ कमाएर चाहिँ कति ल्याउँछ त? यहाँ त तपाईँको चाहिँ 75% भन्दा बढी चाहिँ मान्छेहरू चाहिँ इन्डियनहरू आएर यहाँ चाहिँ पुरै लगिरहेको अवस्था देख्न सक्छ नेपालको तुलनामा, नेपालको जनसङ्ख्याको तुलनामा होइन।
हजुर,
नेपालीहरूमा भन्दा पनि धेरै ठाउँ चाहिँ इन्डियनहरू पाइन्छ कि सर अहिले वर्कसपदेखि लिएर हरेक ठाउँमा चाहिँ।
त्यो पनि फेरि यस्तो छ, नेपाली गएर इन्डियामा बिजनेस कहिले गर्दैन, खाइहाले पनि त्यही एउटा नोकरी खाने हो होइन, सेक्युरिटी गार्ड गर्ने हो, ड्राइभिङ गर्ने हो अथवा त्यही त मैले जोड्न चाहेको चाहिँ के भने सानोतिनो नोकरी गर्ने हो नेपालीहरू इन्डियामा गएर है, त्यहाँबाट ल्याएको पैसाभन्दा जस्तो इन्डियनले त यहाँ अब खर्बौँ खर्बौँको बिजनेस गरेको छ यहाँ ठुल्ठुलो नेताहरूसँग मिलेर, त्यो खर्बौँको बिजनेस उसले चाहिँ अब कति त अब म आफै मारवाडीकोमा पहिला 11 वर्ष काम गरेको होइन, यिनीहरूले चाहिँ भ्याट यति छल्छ यति छल्छ, त्यसले गरेर हाम्रो देशलाई नै घाटा पारिरहेको छ क्या।
हजुर हजुर, गर्नै सकिन्न नि, इन्डियासँग त कहाँ कम्पिटिसन गर्न सक्छ र? ओहो,
त्यो यिनीहरूले केसम्म गर्छ भने ब्याङ्कधरि डुबाइदिन्छ यिनीहरूले है, पहिला मजाले।
नेपालको अर्थतन्त्र भनेको मारवाडीको समूहको हातमा छ। मारवाडीले जे गर्न खोज्छन्, जे गर्न चाहन्छन् उनीहरूको हातमा छन् भन्ने कुरा गरेको छन्, यो सत्य हो।
हजुर एकदम त्यो हो नि, किन भन्दा व्यापारी र नेता मिल्छेपछि देशलाई उनीहरूले जे मन लाग्यो त्यही गर्ने एकदम लथालिङ्ग पार्ने सम्भावना हुन्छ। त्यो भएको कारणले अघि मैले के भनिरहेको थिएँ भने मारवाडीहरूले पनि जति ट्याक्स नतिर्कन यहाँ बिजनेस गरिरहेको छ नि, तिर्न चाहिँ एकदम तिर्छ, थोरै कस्टमा तिर्छ होइन, भित्रभित्रै उनीहरूले चाहिँ त्यसको हजारौँ गुणा बिना ट्याक्समा काम गरेर हुन्छ।
एकदमै सेटिङ मिलाउँछ रे त्यो सबै।
त्यो भनेको हाम्रो नेपाललाई घाटा हो। त्यो भएको कारणले मैले अघि नै भने नि, जति पनि यो इन्डियनहरू नेपालमा आउँछ बिजनेस भिजा नै लगाएर आए पनि उसले कहाँ के गर्यो, कतिको व्यापार गर्यो होइन, कति पर्सेन्ट ट्याक्स तिर्यो, सबै यहाँ नियमन गर्ने हो भने हाम्रो देशलाई एकदम जुन त्यो खेर गइरहेको ट्याक्स छ नि, जुन उनीहरूले तिर्नुपर्ने ट्याक्स, त्योहरू पनि उठ्थ्यो। त्यो भन्छु म चाहिँ।
माडेले तपाईँको नेपालको नेताहरू किनेको अवस्था देखिन्छ भन्ने कुरा आएको छ नि, यो सत्य कुरा हो।
त्यो त अभियसली हो नि, किन भन्दा उनीहरूले ट्याक्स छल्नु भनेकै अब पक्डिनु त नेताले पक्डिहाल्छ, तर पनि उनीहरूलाई भित्रभित्रै पक्डिनुभन्दा अगाडि उनीहरू नै सेटिङ मिलेर काम गरेर हुन्छ, किन पक्डिनु पर्यो?
सेटिङ मिलाएर
त्यो पक्डिनु त बेला बेलामा पक्डी टोबल्छ जनतालाई, यसो कहिलेकाहीँ आँखामा छारो हालिदिन्छ, तर उनीहरूले चाहिँ हजारवटा सेटिङ मिलाएको छ भने एउटा पनि कहिलेकाहीँ 2-4 महिनाको एकचोटि यसो पगडी टोपल छ, त्यो पनि होइन, एकचोटि बतास कम्पनी के के भनेर पगडी टोपले नि त्यो यसो जनताको आँखामा छारा हाले मात्र हो।
पक्रेको जस्तो देखायो।
त्यस्तो त हजारौँ केसहरू छन् सर।
माडेले भन्छन् हामी पनि नेपाली हौँ, नेपाली हो, नेपालीमै हामी यही भूमिमा हामी जन्मेका हौँ, हामी नेपाली हौँ भनेर दावाका साथ भनिरहेको अवस्था देख्न सक्नुहुन्छ। तर माडेले कमाएको अथवा माडेले चाहिँ जुन माडेको पैसा रहेको छ त्यो पैसा चाहिँ नेपालमा नराखिकन इन्डियामै राखेको पाइएको छ। सर, के भन्न चाहनुहुन्छ? माडे नेपाली हो त? नेपाली नागरिक हो?
होइन, सुरुमा त उहाँहरूले नागरिकता पाइसकेपछि नेपाली हौँ भन्न त पाइयो, तर पनि सुरुमै नेताहरूले गल्ती गरेको छ क्या। मारवाडीलाई चाहिँ जतिखेर मन लाग्यो त्यतिखेरै नागरिकता दिने, पैसामै बाँड्छ नि त नागरिकता त नेपाली नेताहरूले होइन, नागरिकता बेच्छ भनौँ है, बेच्छन्।
हो हो हो।
अब हाम्रै नेपाली चेलीहरू इन्डियामा बिहे गरेर गयो भने 7 वर्ष बितेसी अथवा बच्चा बच्ची जन्मेपछि मात्रै उसले चाहिँ त्यहाँको इन्डियन नागरिकता पाउँछ भने नेपालीले चाहिँ कुनै पनि इन्डियन बिहे गरेर ल्यायो भने उसले के भन्छ जतिखेर नि के भन्छ नागरिकता दिन पाउने भयो। अथवा इन्डियनले पनि नेपाली बिहे गर्यो भने यहाँ चाहिँ यहीँ नेपालमा आएर इन्डियन केटाले नेपाली केटीसँग बिहे गर्यो भने उसले नागरिकता लिइहाल्छ क्या,
माडेको 3 पुस्ता अथवा 4 पुस्ता खोज्यो भने भेटिँदैन है।
भेटिँदैन, सबै इन्डियाबाटै आएको हो होइन। कति त नेपालमै बसेको होला, केही पर्सेन्ट त नेपालमै बसेर यहीँ हुर्केर 3 पुस्ता बिताएको पनि छन्, नभएको होइन। तर धेरैजसो चाहिँ यो नागरिकता, यो जुन जति पनि नागरिकताको केसहरू छ नि, नागरिकता बेचेको केस आएको थियो नि, त्यतिखेरै धेरैजनाले नागरिकता लिएको छ क्या।
हो। जेनजीको आन्दोलन पछाडि बनेको जुन सरकारमा प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्ति हुनुपर्छ मेयर हर्क साम्पाङलाई भनिरहँदाखेरि जेनजी पनि टुक्रो टुक्रो भयो र सुदन गुरुङले मेयर हर्क साम्पाङलाई समर्थन गर्नु भएन। अहिले आएर मेयर हर्क साम्पाङलाई चाहिँ उहाँले जुन जेनजीको अगुवाई रूपमा अगाडि बढ्नुभएका, अगाडि आउनुभएका सुदन गुरुङले पनि साथ समर्थन गर्नुभएको छ नि।
हजुर,
उहाँ पनि अहिले पछुताउँदै हुनुहुन्छ नि, मैले त्यो बेला चाहिँ साथ समर्थन गरेको भए गृहमन्त्री अथवा प्रधानमन्त्री हर्क साम्पाङ भएको भए अहिले राम्ररी काम गर्थ्यो होला, अगाडि बढ्थ्यो होला भन्ने किसिमको चाहिँ कुराकानी गर्नुभएको छ। यो पछुतो लागेकै हो उहाँको?
खै अब सुदनजीको पनि कुरो दोधारे कुरो छ होइन। किन भन्दा सुरुमा पनि अब हामीलाई नखीपोटमा रातको 12 बजे भेट्न आएकै हो होइन, 8-9 जना केटाहरू, 8 जना केटाहरू आएको थियो होइन। अनि कुन रूपमा आएको त सबै किन खुलाइरहनु मैले होइन।
हो।
तर त्यतिखेर पनि अब ठिकै छ, तपाईँ प्रधानमन्त्री हुनु भएन, अब चाहिँ गृहमन्त्री बन्ने भए बन्नु नि त अब भन्ने कुराहरू गर्नुभएको थियो। तर यदि तपाईँ गृहमन्त्री बन्ने हो भने हाम्रो अन्डरमा रहेर काम गर्नुपर्छ अथवा हामीले जे जे भन्छ मानेर काम गर्नुपर्छ भन्ने टाइपको कुराहरू गर्नुभयो।
ए भनेपछि सुदन गुरुङले त्यसो भन्नुभयो?
हो हो हो, त्यही भएको कारणले पनि मेयर साहबले तिमीहरूको अन्डरमा बसेर काम गर्नुपर्छ हामी
उनको इच्छा अनुसार काम गर्ने होइन नि, जनताले मागेको इच्छा अनुसार अथवा नेपाली जनताले मागेको अनुसार देशको लागि, देशप्रतिको के अरे देशको जनअपेक्षा अनुसार काम गर्ने होला नि त।
त्यही त गर्नुपर्ने त्यो हो। तर अब मेयर साहबलाई उहाँहरूले त्यसो भनिसके पछाडि उहाँ चाहिँ पछि हट्नुभएको हो।
कुरो नमिलेको चाहिँ के
अरूको अन्डरमा बसेर काम गरेर होइन भोलि चाहिँ अब देश बेचौँ भन्ला रे, मान्ने कुरो भयो त भएन नि त।
भएन।
आखिर गृहमन्त्री खाएर पनि लास्टमा उनीहरू कुरो नमाने फेरि केही दिनमै आउट हुनुपर्ने भए के काम होइन।
हौ।
तर मैले चाहिँ मेरो विचारमा चाहिँ उहाँहरूले के के गर्दो रहेछ, मैले मेरो विचारमा चाहिँ अझ एकचोटि मेयर साहब चाहिँ इन्डियन एम्बेसीमा बोलाएको अनुसारले एकचोटि चाहिँ होइन म तपाईँहरूकै अन्डरमा काम गर्दछु भनेर एकचोटि चाहिँ जानु पर्थ्यो। उहाँहरूले के के हराउँदो रहेछ त्यो त बुझ्न पाइन्थ्यो नि त। मेरो सोचाइ है, व्यक्तिगत सोचाइ। इन्डियन एम्बेसीमा बोलायो भन्दैमा
तर त्यही अनुसार गयो भने तपाईँको चाहिँ भिडियो बनाएर ब्ल्याकमेल त गर्न सक्छ नि त, त्यो पनि त कुरो बुझ्नुपर्छ नि।
होइन, ब्ल्याकमेलिङ कुरो आफ्नो ठाउँमा रह्यो, कमसेकम इन्डियन एम्बेसी धाउनु पर्ने रहेछ भन्ने कुरो त खुलाइसक्नुभयो मेयर साहबले। तैपनि एम्बेसीमा जाँदा पनि उहाँहरूले के के प्रस्तावहरू राख्दो रहेछ अथवा उहाँहरूले के के कुरो चाहिँ हामीलाई उहाँहरूको अन्डरमा के के कुरोमा चाहिँ राख्दो रहेछ भन्ने कुरो नि खुल्थ्यो नि त त्यतिखेर। बरु इन्डियन एम्बेसीमा गएर बरु उहाँहरूले के के भन्दो रहेछ सुनेर बुझेर अनि त्यतिखेरै गर्ने नगर्ने चाहिँ उ गर्नुभयो भए राम्रो हुन्थ्यो। सुरुमै उहाँ चाहिँ इन्डियन एम्बेसी जानु भएन, त्यहीँबाट ब्याक हुनुभयो, तर एक स्टेप चाहिँ अगाडि बढ्नु भयो भए हुन्थ्यो जस्तो लाग्थ्यो।
भनेपछि जेनजीको नेतृत्व लिने सुदन गुरुङले बोलेका ती शब्दहरूमा कुनै पनि तुक छैन, उहाँको एउटा अडिग शब्द छैन भन्ने कुरा भन्नुभयो तपाईँले, होइन?
यस्तो के सर, अब लगन पछिको पोते के काम भन्छ नि मान्छेले होइन, भर्खर झ्याम झ्याम अब के भन्छ बाजा बजाएर अहिले भर्खर बिहे गरिरहेको छ, यतिखेर अझै पोतेले बिहे रोकिन्छ, त्यतिखेर त पोते भएन भने भोलि दुईवटा छोरो जन्माइसकेर त्यो बुढीलाई ल्याएर पोते दिने के काम थियो? लगनको बेलामा लाउनु नपाएको पोते अहिले के काम होइन? त्यो भने जस्तै गर्नुपर्ने बेलामा नगरेपछि हाम्रो अर्को एउटा उखान छ नि है, मौकामा हिरा फोर्नु बेमौकामा कौडी नछोड्नु भन्छ नि, त्यो भनेको एउटा हाम्रो मौका थियो के होइन।
त्यतिखेर सुदनजीले हामीलाई त्यसरी घुमाइसकेपछि अनि हामीले गरेनौँ। अहिले आएर पछि त आएर केही काम छैन क्या।
अब तपाईँहरूको अब यो चुनाव पनि हुँदैछन् होइन, अब चुनावको लागि प्रचार प्रसार पनि गर्दै हुनुहुन्छन्।
हजुर
मेयर साहब अब कता कता हुनुहुन्छन् होइन, जितेन्द्र बान्दव राई पनि कता कता हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरू चाहिँ यसरी श्रमदान गर्दै हुनुहुन्छ।
हजुर
नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँहरूको श्रम संस्कृति पार्टीबाट मात्रै बाहेक चाहिँ अरू पार्टीले काम गर्न सकिन्न भन्ने धेरै मान्छेले पनि जनअपेक्षा गर्नुभएको छ, जनताले भनिसक्नु भएको छ क्या।
हजुर।
अब विदेशमा चाहिँ विदेशी दलाल अथवा के के भनेर चाहिँ विभिन्न ट्यागहरू लागिराख्दाखेरि श्रम संस्कृति पार्टीले चाहिँ आगामी यो देशलाई अगाडि बढाउनको लागि कस्तो किसिमका खाका कोर्नु भएको छ?
यस्तो छ, श्रम संस्कृति भनेर मान्छेले कतिले चाहिँ बुझेको छैन है। श्रम संस्कृति भनेको काम गर्ने संस्कृति हो होइन, काम गर्ने संस्कार हो।
हजुर
यो भन्दैमा ढुङ्गै फोड्नुपर्छ, माटै खन्नुपर्छ भन्ने होइन। अहिले हामी झाडी मात्रै फाँडिरहेछौँ, झाडी नै फाँड्नुपर्छ भन्ने होइन। अब सपोज हाम्रो टिममा 100 जना डक्टर छ भने त्यो 100 जना डक्टरले नेपालभरिको जनतालाई फ्रीमा डेलिभरी दिन्छ हाम्रो है, फ्रीमा सर्भिस गर्छ है। उनीहरू बिना विदाउट पेइङ उहाँहरूले चाहिँ काम सुरु गर्नेछ है। यो भनेको फेरि अहिले गफ दियो भन्नु होला, हाम्रो पार्टी आओस् न, हामीले कसरी म्यानेजमेन्ट गरेर लान्छ त्यो आफ्नो ठाउँमा रह्यो है। अनि अथवा जस्तो अहिले हाम्रो के छ नेपालमा शिक्षा, स्वास्थ्य, रोजगारको खाँचो छ होइन। सुरुमा शिक्षा नै फ्री गरिदिएपछि जनतालाई अलिक सहज भयो नि। त्यस्तै तपाईँ अब के अरे जिन्दगीभरि कमाएको पैसा चाहिँ एकचोटि बिरामी भएको बेलामा त्यहाँ स्वाहा हुन्छ। स्वास्थ्य नै फ्री गरिदियो भने जस्तो प्रत्येक डक्टरले नेपालभरिको जनतालाई चाहिँ फ्रीमा काम कसरी गर्छ भन्नु होला, तपाईँ आत्तिनु होला। फेरि 40 लाख तिरेर डक्टर पढा हुन्छ कसरी हुन्छ भन्नु होला। त्यो 40 लाख नै तिर्न नलाइकन सुरुमै फ्रीमा पढाउने हो कि उनीहरूलाई, बुझ्नु भएन? मानौ हामीसँग 100 जना डक्टर छन् भने त्यही डक्टरले अर्को डक्टरलाई पढाउने हो नि त, भर्खर आउने स्टुडेन्टलाई पढाउने हो नि त।
हजुर हजुर
प्रत्येक 100 जना डक्टरले नेपालभरिको प्रत्येक वर्ष चाहिँ डक्टर उत्पादन गर्ने हो भने कति डक्टर निस्केला सोच्नु त। उहाँले यदि पढ्ने बेलामा नै फ्रीमा पढ्न पायो भने देशको लागि फ्रीमा सहयोग गर्नु पर्यो कि परेन?
पऱ्यो
पर्यो। त्यस्तै तपाईँको अब हेर्नु त महिनाको 1.5 लाख 2 लाखसम्म चाहिँ शिक्षामा पैसा गइरहेछ है।
गइरहेछ।
तपाईँले थाहा छ कि छैन, यो युलेन्स भन्ने स्कुल छ जुन शेरबहादुर देउवाको श्रीमतीको 1,60,000देखि सुरु हुन्छ उहाँको फी है, 11-12को महिनाको 1,60,000 तिरेर पनि जनताले के अरे अरू पैसावालाहरूले त्यहाँ पढाइरहेछ है।
देउवाको पत्नीको महिनाको
अब त्यही ठाउँमा चाहिँ हामीले प्रत्येक टिचरहरूलाई चाहिँ सरकारले तलब दिइसकेपछि अन्त चाहिँ सब फ्रीमा पढाउन सकियो नि त होइन। स्वास्थ्य फ्री भयो, त्यसरी नै शिक्षा फ्री भयो। अब हुँदाहुँदै अब घाँस बाँस कपासको आउँछ, घाँस पनि अब जति हामीले यहाँ महँगो भइरहेछ नि चामलहरू, यो चाहिँ हामी आधीभन्दा बढी जनता सुतेर बसेर महँगो भएको हो। जस्तो नेपाल कृषि प्रधान देश भनिरहेछ यार, तर चामल आउँछ कहाँबाट? इन्डियाबाट। अनि आफू सुतेर बस्ने, इन्डियाबाट चामल आएपछि त यो नेताहरूले सेटिङ गरेर अब 50 रुपियाँ किलोमा चामल बेच्न, त्यही त मैले त एउटा इक्जाम्पल दिएको, 50 रुपियाँ चामलमा बेच्न भ्याउने गरी आउँछ चामल भने पनि उनीहरूले चाहिँ पहिला नै नेतासँग सेटिङ मिलाएर सुरुमै महँगोमा ल्याएर यहाँ खुवाइरहेछ।
चामल मात्र होइन, मासु माछा फलफुल सबै
भन्नुको मतलब स्वास्थ्य, शिक्षा र अनि यो घाँस बाँसमा त हामी त धेरै महँगीमा परिरहेछौँ। यो तिनवटा चिज मात्रै हटाउन पायौँ भने नेपालको आधी जनता त्यत्तिकै समृद्ध भइहाल्छ क्या सर, हो कि होइन? किन भन्दा अब खाना खाने ठाउँमा हाम्रो पैसा बच्यो, बालबच्चा पढाउन फ्रीमै पायो, स्वास्थ्य त्यत्तिकै स्वास्थ्य परीक्षणदेखि लिएर ट्रिटमेन्ट सबै फ्रीमा पायो भने त कति आनन्द भयो, कति आनन्द हो कि होइन? अब बाँकी रह्यो कुरो नेपालभरि नै कल कारखाना सुरुमै खोल्न सम्भव छैन।
छैन,
कमसेकम मेयर साहबले, अब मेयर साहब भन्दा नि अब त अध्यक्षज्यू भनी भइसक्नुभयो हाम्रो श्रम संस्कृति पार्टीको हर्क साम्पाङजीले अहिले जति पनि दुई चारवटा कारखानाहरू खोलेको छ, भलै सानो होला कारखाना, कमसेकम केही न केही मान्छेले त रोजगार पाइरहेछ नि त, हो कि होइन? यो 753वटा पालिका, गाउँपालिका, नगरपालिकाहरूमा चाहिँ प्रत्येक मेयरहरूले यसरी खोलिदियो भने आधी जनसङ्ख्याले त यहीँ रोजगार पाउँछ त, हो कि होइन? त्यही भएर हाम्रो देश कसरी पिछडिएको छ भन्ने कुरो आधीभन्दा बढी जनतालाई थाहै छैन के, त्यत्तिकै भुमरीमा रुमल्लिन दिइरहेछ के, त्यो पनि हो। अर्को कुरा चाहिँ एउटा कुरो के भन्छु भने हाम्रो देश विकास नहुने अर्को पनि कारण छ सर है। त्यो कतिपय मान्छेलाई थाहै छैन होला, कति त यो राजनीति गर्ने नेता बनाउँदालाई पनि थाहा छैन।
हाम्रो देश पछि पर्नुको अर्को कारण चाहिँ हामी अरूलाई मात्रै दोष दिएर पनि हो है। किन भन्दा हामी आफै विदेश गयो भने मिनिमम 8 घन्टा दिनको काम गर्नै पर्छ, गर्छौँ नै। त्यही काम गरेर अब गल्फ कन्ट्रीमै जानेको कुरो गरौँ न होइन, अब अरू ठाउँमा अब अमेरिका जाने उतै भाँसिहाल्छ, युएस र अब सरी अमेरिका र युएस त एउटै भइगयो होइन, अब क्यानाडा र अस्ट्रेलिया जाने उतै भाँसिहाल्छ होइन, युके जाने उतै भाँसिहाल्छ। यो गल्फ कन्ट्री प्लस यो एसियन कन्ट्रीमा जाने मात्रै फर्किने हो। अब कुरो रह्यो सानो सानो कमाइ गर्नेकै कुरो गरौँ न, बिचरा 30,000 को लागि आधीभन्दा बढी जनता चाहिँ गल्फ कन्ट्रीमा गइरहेछ, मलेसिया गइरहेछ है। अब तिनीहरूले दिनरात खटेर काम गरिरहेछ, त्यही खटाइ यहाँ गर्न पा भए यहीँ इन्कम हुन्थ्यो नि, हो कि होइन? अब मान्छेले भन्छ मेरो छोरो त अस्ट्रेलिया गएर महिनाको 3 लाख खाइरहेछ भन्छ, उसको दिमाग छ, उसको फ्यामिली मेम्बर कतिजना, कोहीको त 8 जना पनि छ यहाँ होइन। 8 जनाले 40,000 को दरले हिसाब गर्यो भने कति कमायो? 3,20,000 कमायो, हो कि होइन? आखिर उसले उसको छोरोले उता अस्ट्रेलियामा 3 लाख कमाउनु र उसको प्रत्येक फ्यामिलीले 8 जनाले यहाँ 40,000 कमाउनु यहीँ जितेन। त्यो मात्रै होइन, उसको छोरो अस्ट्रेलिया जाँदाखेरि 40 लाख 50 लाख खर्च गरेर गएको हुन्छ। त्यो पैसा कहाँबाट आयो? त्यो पैसा चाहिँ उसको त असुल नै 10 वर्ष त लाग्छ। त्यो 10 वर्षसम्म 40 लाखको चाहिँ इन्ट्रेस्ट कति आउँथ्यो? फिक्स एफडीमै राखेको भए पनि होइन, फिक्स डिपोजिटमा राखेको भए पनि। मान्छेले यसरी सोच्दैन के। अब अर्को कुरो म के भन्न ला भने विदेश गयो भने चाहिँ हामी दिनरात काम गर्छौँ, नेपालको जनताहरू आधीभन्दा बढी चाहिँ सुतेरै खान्छन् क्या। तपाईँले फेरि बुझ्नु होला कसरी कहाँ सुतेर खान्छ भन्नु होला। तपाईँ अहिले भर्खर हेर्नु त यहाँ, अब तपाईँ रत्नपार्कमै हेर्नु, त्यहाँ यसो डोजरले खनिरहेछ भने त्यहीँ झुमेर झुमेर हेरिरहेछ, त्यो बेरोजगार हो कि होइन?
बेरोजगार हो।
अनि कतै फलानु नेता आयो भने गरम गरम दौडेछ, रोजगार पाएको भए त्यस्तै जान्छ? जाँदैन। अनि अर्को कुरो, एउटा फुटबल भयो अथवा कतै के भयो, कुनै पनि समारोह जे हुँदा नि झगडै भए पनि मान्छे यत्तिकै हुन्छ। गाडी एउटा सानो एक्सिडेन्ट हुन्छ त्यहाँ मान्छे यत्तिकै हुन्छ। भन्नुको मतलब मान्छेहरू नेपालमा धेरैभन्दा धेरै बेरोजगार छन्।
पछिल्लो
सबै रोजगारी भएको भए चाहिँ अब विदेशमा गएर 3 लाख खान जरुरी छैन कि सर। प्रत्येक जनताले 40,000 खाए पनि यहीँ फाइदा छ है, त्यही भन्छु।
नेपाली जनतालाई विदेशीले के भन्नुभएको छ भने सोकिनमा बस्न रुच्ने, काम नगर्ने, प्राय अहिले नेपालीहरू चाहिँ ठगेर चाहिँ अगाडि बढ्ने भन्ने किसिमको तर्कहरू आइरहेको छ। यो सत्य हो सर? ठग्छन् है नेपालीहरूले भन्ने कुरा पनि
यस्तो हो, अब यस्तो छ, ठगी भनेको चाहिँ कस्तो हो भने जस्तो कतिपय मेन पावरहरू पनि ठगीमा परिरहेछ, हामी लाइसेन्स नै रिन्यू गर्न जाउँ त्यहाँ पनि ठगीमै परिरहेछ होइन। अब 500मा हुने काम चाहिँ 1500मा गराउनु पऱ्यो होइन, जाम पर्यो, यो पर्यो, टाइम लस हुन्छ भनेर बरु टाइमकै उसले चाहिँ पैसा दिइरहेको हुन्छ। हामी मालपोतमै जाउँ, एउटा आफ्नो आफूले बल्ल तल्ल जिन्दगीभरि दुःख गरेर एउटा घर किनिरहेको हुन्छ, त्यही घर एउटा पास गर्नलाई उसले चाहिँ 1.5-2 लाख छुट्टै भित्रभित्रै पैसा लिइरहेको हुन्छ। यिनीहरूले ठगी त नेपालमा जहाँतै ठगी छ नि होइन। तर यो ठगी हुनु पनि मेन दोष चाहिँ नेताहरूलाई जान्छ कि सर। किन भन्नु होला भने प्रत्येक नेताले यो पुलिसदेखि सबैलाई कन्ट्रोल गरे भए यो ठगी हुँदैन थियो है। मैले जहाँसम्म सुनेअनुसार पहिला इन्डियाको बिहारतिर कतै चोरी भयो भने त्यहाँको नेताले त्यो पुलिसलाई दोष लाउँथ्यो अरे के, तिमीहरू तलब खाएर बसेको के काम, तिमीहरूले हेर्नु पर्दैन, चोरी भएको तिमीहरू कारणले हो, तिमीहरूको ड्युटी के भयो, तिमीहरूको ड्युटी के हो होइन, तिमीहरूले त ड्युटी गर्छ भनेर पो हामीले तलब दिएको, त्यसो भन्थ्यो अरे है। त्यो भने जस्तै हाम्रो यो ठगी जति जे जे भइरहेछ नि यो दोष चाहिँ नेतालाई जान्छ है। नेताले सबै जनतालाई राम्रो तलब हुने गरेर सबै ठाउँमा कल कारखाना खोलिदिया भए होइन ठगी हुँदैन थियो, सबैलाई रोजगार हुन्थ्यो, किन ठगिरहनु पर्थ्यो? अथवा यो चोरीकै कुरो गरौँ, यो चोरी जति पनि बढाएको छ नि नेताको कारणले बढायो सर। रोजगार छैन, बाँच्न त पर्यो है, काम गर्न अल्छी लाग्छ, अब फेरि गरौँ भने पनि छैन, कतिले ठगेर ठगी गर्नु चोरी गर्नु पनि नेताकै कारण पनि भइरहेछ भन्छु म चाहिँ है।
पछिल्लो समयमा नेकपा एमालेका अहिले युथ फोर्स पनि जताततै देखियो होइन।
हजुर
हिजो मात्रै तपाईँको उता बानेश्वरदेखि उता माइतीघर मण्डलदेखि बानेश्वरसम्म आएको थियो, धेरै सङ्ख्यामा पनि थियो।
हजुर हजुर।
अब यदि चुनाव भएन भने फेरि चाहिँ संसद पुनर्स्थापित हुनुपर्ने हुन्छ भन्ने किसिमको चाहिँ केपी ओलीले भनेको छन्। जेनजी माथि अलि छानी छानी पक्का गरिरहेको छन्। तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
अब यो जेनजीले नै आफैले त्यत्रो दुःख गरेर ल्याएको यो सरकार होइन, त्यही जेनजीको कारणले बसेको सरकारले उल्टै जेनजीलाई थुन्न थाल्यो भने यो चाहिँ धेरै बेर टिक्दैन सरकार होइन, त्यो पनि भन्न चाहन्छु म।
हजुर हजुर,
अर्को कुरा चाहिँ हाम्रो के थियो क्वेसन अर्को?
नेकपा एमाले चाहिँ संसद पुनर्स्थापित हुनुपर्छ भन्छ।
अब पहिलो म त्यही उसमै जाउँ, नेकपा एमाले जे एउटा सभा राखेछ त्यहाँ मान्छे धेरै देख्यो भन्नुभयो नि तपाईँले, सबै रियल कार्यकर्ता होइनन्।
तपाईँले एउटा के हो के कुरो बुझ्नु भने त्यो भनेको चाहिँ
मासु भात र पेट्रोल दिएर बोलाएको कसैले त तपाईँको यो राइडरहरू पठाउ गर्ने र इन्ड्राइभ गर्ने मान्छेलाई पनि बोलाएको भन्ने कुरा आएको
हो सबै किनेर ल्याएकोहरू हो। उनीहरूले चाहिँ एउटा भिड देखाउनलाई मान्छेलाई भ्रम छरेको मात्रै हो है। त्यो भएको कारणले त्यति धेरै त्यो जति पनि मान्छे आए सब किनेर ल्याएको मान्छेहरू हो है, त्यसरी बुझौँ। अनि अब यो एमाले अथवा काङ्ग्रेसले माओवादीले यो जेनजीको माग अनुसार काम गरेन भने यिनीहरू धेरै टिक्दैन। मैले अस्ति नै अर्को इन्टरभ्यूमा के भनेको थिएँ भने अब यो सुशीला कार्कीले पनि प्रत्यक्ष कार्यकारीको लागि काम गर्न सकेन भने भलै उसले चुनाव त गराउला, चुनाव होला आफ्नो ठाउँमा छ, तर प्रत्यक्ष कार्यकारीको लागि उहाँले चाहिँ भूमिका उहाँको रहेन भने, उहाँले पहल गर्नु भएन भने कुनै दिन आन्दोलन भयो भने सुशीला कार्कीको पनि घर नजल्ला भन्न सकिन्न है। त्यो मात्रै होइन, नेपालको जति पनि वकिलहरू छन् नि, जति पनि यो ठुल्ठुलो न्यायाधीशहरू छन् नि, यो न्यायाधीशहरू सबै फटा हो सर।
भिआइपी हो
किन फटा भन्नु होला भने जसलाई पक्डिनु पर्ने हो उनीहरूलाई पक्डेकै छैन के नेताको आडमा।
कसैले भनिरहेको छ क्या सर, जस्तै कर्मचारी भयो र कर्मचारी तन्त्र, त्यसपछि न्यायाधीश भयो, वकिल र पुलिसहरू सब बिग्रेको कारण गर्दा यो भएको भन्ने
होइन होइन, ब्युरोक्रेट्स त त्यत्तिकै भ्रष्टाचार हो भन्ने त हामी त्यत्तिकै थाहा छ नि है। ब्युरोक्रेट्स त एक नम्बर त ब्युरोक्रेट्स नै हो, मन्त्री हो, त्यहाँबाट गएर यो जति पनि व्यापारी हो उनीहरू मन्त्रीसँग सेटिङ मिलाएर देशलाई बिगार्ने यिनीहरू हो। त्यसपछि गएर मैले भन्दै थिएँ नि यो न्यायाधीशहरू पनि हो क्या सर, न्यायाधीश महान्यायाधीशहरू है, जति पनि न्यायाधीशहरू छन् उनीहरू पनि अब हुन्छ भन्ने कामलाई पनि के अरे हुँदैन पारिदिने, नहुने कामलाई नै हुन्छ पारिदिने। तपाईँलाई म एउटा कुरो भनौँ, तिनवटा कोटसँग चाहिँ मान्छे डराउनु पर्छ कि जिन्दगीमा, पेटीकोट, सेतो कोट, कालो कोट। यो भनेको के भन्नु होला फेरि, सेतो कोट भनेको के हो? डक्टर। डक्टरले बाँच्ने मान्छेलाई पनि मार्न सक्छ है, त्यो फेरि अन्यथा नलियोस् है जनताले, के भन्ने उसको हातमा छ के, बाँच्न सक्ने मान्छेलाई नि उहाँले केयरलेस गर्यो भने मर्ने सम्भावना एकदमै हुन्छ है। भने जस्तै अब सेतो कोटको त डक्टरको कुरो भइहाल्यो, अब कालो कोट भनेको के त? कालो कोट भनेको न्यायाधीशहरू होइन। न्यायाधीशहरूले होलाई होइन, होइनलाई हो भनेर उनीहरूले पैसा खाएर नै मुद्दाहरू उल्टाइ पल्टाइ गराइरहेको हुन्छ के। अर्को लास्टमा आयो पेटीकोट। पेटीकोट भनेको चाहिँ हाम्रै महिलाहरू है। महिलादेखि चाहिँ हामी अलिकति जिन्दगीमा अलिकति परै रहनु रे के। महिलाले चाहेसम्म उहाँले चाहिँ चाहिन्जेल प्रेम हो के, चाहिन्जेल प्रेम हो, उहाँहरू मजाले सँगै हिँड्नुहुन्छ, डुल्नुहुन्छ है, एकदम रोमान्स गर्नुहुन्छ। तर जब महिलाले सर्वस्व लुटिसकेपछि यसलाई फसाउँ भन्न चाहन्छ नि, फसाउनु पर्यो भने तपाईँले केही गर्नै पर्दैन, छुनै पर्दैन के। तपाईँलाई होलाई होइन, होइनलाई हो पारे जस्तै होइनलाई पनि हो पारिहाल्छ कि महिलाले। फेरि नेपालको कानुन नै के छ, तपाईँ आफै पत्रकार होइन, फलानु व्यक्तिले चाहिँ मलाई फलानु ठाउँमा टच गर्यो है भन्ने बित्तिकै इन्भेस्टिगेसन केही गर्नै पर्दैन, सिधै भित्र के हो।
के गर्नु पर्दैन।
त्यो भएको भएर यो तिनवटा कोडहरूलाई पनि अलिकति नियममा बाँध्नुपर्ने छ है।
अब यो सिस्टमलाई सिस्टमेटिक तरिकाले यो राष्ट्रलाई हाँक्नको लागि चाहिँ अन्तिममा भनेको श्रम संस्कृति पार्टी नै हो सर।
हाम्रो भिजन अनुसार जाने हो भने श्रम संस्कृति पार्टी नै हो यो देशलाई अगाडि बढाउने चाहिँ। किन भन्नु होला भने अब काङ्ग्रेसको होला दुई चारजना नेता राम्रो होला बिच बिचमा होइन, तर तपाईँको घरमा घरको मुली नै बाउ नै चोर छ फटा छ भने उसको छोरो गतिलो भएर पनि केही लछर पटर लाग्दैन कि सर। किन भन्नु होला भने फलाना चोरको छोरो भन्छ नि, हो कि होइन? त्यो भने जस्तै अब हाम्रो गाउँघरमा अब एमाले काङ्ग्रेस माओवादी केही नेताहरू पनि राम्रो होलान्, म होइन भन्छु, के अरे होइन भन्दिनँ, राम्रो केही एमाले काङ्ग्रेस माओवादीको नेताहरू भए तापनि सेरे फटा भइसकेपछि दुई चारजना काङ्ग्रेसको नेताहरू सोझो भएर केही हुनेवाला छैन। मेन मुलीले जे गर्छ त्यही हुने हो है। अनि मैले अर्को कुरो के भन्ने गरेको छु भने प्रत्येक इन्टरभ्यूमा हाम्रो देश सरी हाम्रो गाउँतिरको चाहिँ फलानु दाइ चाहिँ राम्रो छ है, काङ्ग्रेसबाट उठ्या रहेछ, फलानु दाइ राम्रो छ, उहाँलाई भोट दिनुपर्छ, उहाँले चाहिँ विकास गर्छ भनेर दिनु चाहिँ बेकार हो। किन भन्दा त्यो प्रत्येक जति पनि गाउँभरिको जनताले त्यो आफ्नो नजिकको दाइलाई भोट दिएको छ नि, मानौ भोट पनि दियो जित्यो, ल लास्टमा अब गर्नु पर्यो विकास। अब त्यो जित्ने मान्छेलाई विकास गर्ने त हुटुटी छ, काङ्ग्रेसकै भए पनि राम्रो मान्छे हो। तर अब है सेरेले त्यहाँ बजेट पार्दैन भने त्यसले कहाँबाट विकास गर्छ? गर्छ? गर्दैन। हो, त्यही भएर अब मैले काङ्ग्रेसको मात्रै कुरो गरेँ, प्रत्येक पार्टीको यस्तै मूलीहरू फटा छन्। त्यो कारणले यो फटै फटा भएको मूलीहरूले चाहिँ देश बनाउने सम्भव छैन। अब हाम्रै पार्टीमा जाउँ, हाम्रै पार्टीमा चाहिँ हर्क साम्पाङ तपाईँलाई नै थाहा छ, भ्रष्टाचार भनेको गर्नै हुँदैन भनेर अगाडि बढिरहनु भएको छ। यदि अहिलेसम्म तपाईँहरूलाई पनि अब यही भिडियो हेरेर दर्शक श्रोताहरूले पनि भ्रष्टाचार गरेको थाहा पायो भने अहिले भर्खर भन्नु होला हर्क साम्पाङलाई कारवाही गर्नुपर्छ भनेर अगाडि बढ्ने मै हुन्छु है, अरू कोही नबढे पनि। भन्नुको मतलब अब भ्रष्टाचार गरेरै खाउँ भन्ने पार्टीहरू अगाडि बढ्दैनन्। अब हाम्रो चाहिँ भ्रष्टाचार गर्नु हुँदैन, देशलाई अगाडि बढ्नुपर्छ भन्ने पार्टी चाहिँ अगाडि नबढे, यही पार्टीमा निर्भर नभए अरू कुन पार्टीमा निर्भर रहला त नेपाल भन्नु त रहन्छ। यदि काङ्ग्रेसले माओवादीले एमाले बनाउने भए त 36 वर्ष अगाडि बनाउँथे त, बनाउँदैन थियो। एकचोटि के भन्छ बहुमत आउँदैमा चाहिँ इनफ हुन्छ त काम गर्नेलाई त, होइन? त्यो भएको कारणले यो चाहिँ काले काले मिलेर खाउँ भाले भन्थ्यो नि, त्यही हो के सर। तिमीले यसो कुट्या जस्तो गर, म रोको जस्तो गर्छु भन्यो, फलानले अलिकति भ्रष्टाचार गरेछ भनेर अस्ति भर्खर माकुनेलाई कारवाही गर्छु भने होइन, अस्ति भर्खर खोइ गर्यो गरेन। अनि केपीको कति काण्ड आयो, कारवाही गर्यो गरेन। एक दुईजनालाई कारवाही गरे जस्तो गर्यो, मैले पिट्या जस्तो गर्यो, उसले रोको जस्तो गर्यो, त्यति हो के। लास्टमा काले काले मिलेर खाउँ भाले भएको हो है।
हस्, नमस्कार यहाँलाई।
हुन्छ, हस्, धन्यवाद।